तपाईँहरूसँग भएको सबैजनालाई यहाँ बोलाउनु त वीरेन्द्र, अरू उतातिर भएको सबैजनालाई बोलाउनु, यता कडायत सरलाई पनि बोलाऊ, अरूलाई पनि बोलाउ त, यता यहाँ नजिकै आऊ त। तपाईँहरू अनि कडायतजी खोइ त,
सबै यतै हुनुहुन्छ है।
एकजना कडायत।
हामी चाहिँ एउटा हाम्रो यो सानो क्लबबाट आएको है, हामी यो जमराबारीको सानो क्लबबाट आएको। तपाईँहरूलाई अब एउटा सुर्यनगर युवा क्लब भन्ने छ हाम्रो चाहिँ। अब तपाईँहरू यस्तो कोरोनाको महामारीमा भनेर हामीहरूले पनि सानो रकमहरू उठाएर यताउति सबै अरूसँग पनि सहयोग मागेर हामीहरूले तपाईँलाई चाहिँ सक्दो चाहिँ राहत पुगोस् भनेर हामीले थोरै भए पनि एउटा सेनिटाइजर फलफुलहरू वितरण गरिरहेका छौँ आज। अनि कोरोना लाग्यो भन्दैमा डराउने, सानो मन गर्ने त्यस्तो केही पनि गर्नु पर्दैन हजुरहरूले। अब यो कोरोना लाग्दैमा मर्छ भन्ने पनि केही हुँदैन, हामीलाई त्यस्तो सानो मन गरेर केही पनि डराउनु पर्दैन, सबै सन्चो हुन्छ हजुरहरूको पनि। अब हामीले सक्दो हेल्प चाहिँ गरिरहेका छौँ सबै ठाउँ है। ल ठिक छ दाइ।
वितरणको लागि के ल्याएको छ त?
अब हामीले चाहिँ वितरणको लागि सेनिटाइजरहरू ल्याएको छ, मास्कहरू ल्याएको छ, अनि फलफुलहरू हामीले ल्याएर आएका छौँ।
अब तपाईँहरूलाई सिधै हातमा दिन सक्दैन हामी, तपाईँहरू 6 जना हुनुहुन्छ, 6वटा प्याकेट यहीँ राखिदिन्छ, एउटा एउटा प्याकेट तपाईँहरूको लिएर जानु होला है त।
यहीँनिर राखिदिउँ है।
टिकापुर अस्पतालमा हामी यति बेला रहेका छौँ र यहाँ आइरहँदा एउटा क्लबले यहाँको आइसोलेसनमा रहेका सङ्क्रमितहरूलाई फलफुल वितरण गरिरहेको दृश्य पश्चात हामी यही सन्दर्भमा यही क्लबका एक सदस्यसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ टिकापुर अनलाइन टिभीमा।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम चाहिँ उमेश नाथ हो, म यस युवा क्लबको उपाध्यक्ष।
के छ यो अस्पतालमा तपाईँहरू फलफुल लगायतका सामग्रीहरू वितरण गर्नको लागि आउनुभएको छ, खासै यो के गरिराख्नु भएको छ?
हजुर, हामी चाहिँ यो युवा क्लब चाहिँ हाम्रो सुर्यनगर युवा क्लब हो।
हजुर
हामीले चाहिँ यो स्थापना भएको धेरै टाइम पनि भएको छैन, धेरैमा 4 दिन भएको छ।
हजुर
4 दिन पश्चात चाहिँ हामीले हिजो यसै क्वारेन्टाइन कोभिड-19कै रूपमा क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई राहत स्वरूप हामीले तरकारीदेखि सेनिटाइजर र टोयलेटको आवश्यकता परेको हुँदा टोयलेट पनि हामीले निर्माण गरिदिएका छौँ।
हजुर हजुर
र त्यसै पश्चात आज हामी कैलाली टिकापुरको अस्पतालमा कोरोना सङ्क्रमित मान्छेहरूलाई हामीले सक्दो स्वरूप, हामीले सक्दो सहयोग भनेर हामीले फलफुल, सेनिटाइजर र मास्कहरू वितरण गरेका छौँ।
हजुर हजुर। खास तपाईँको यो जुन युवा क्लब भन्नुभयो यसको चाहिँ खास उद्देश्य चाहिँ के रहेको छ?
हाम्रो उद्देश्य चाहिँ सामाजिक सेवाका कार्यहरू चाहिँ गर्ने हाम्रो उद्देश्य हो।
सामाजिक कार्यहरू गर्ने चाहिँ उद्देश्य तपाईँको रहेको छ।
हजुर हजुर
तपाईँले भनेअनुसार चाहिँ 4 दिन भयो, 4 दिनमा चाहिँ तपाईँले हिजो एउटा चाहिँ क्वारेन्टाइनमा सहयोग गर्नुभयो भने आज तपाईँ यो चाहिँ अस्पतालमा रहेका सङ्क्रमितहरूलाई, यो चाहिँ आइसोलेसनमा रहेका सङ्क्रमितहरूलाई फलफुल लगायतका सामग्रीहरू वितरण गर्नको लागि आउनुभएको छ।
हजुर हजुर हजुर।
खासमा चाहिँ यहाँ चाहिँ यसरी अब बिरामीहरूलाई चाहिँ फलफुल वितरण गरौँ, सामग्रीहरू वितरण गरौँ भन्ने चाहिँ तपाईँको कहाँबाट आयो त्यो विचार?
हाम्रो चाहिँ यो एउटा युवा सङ्गठनले, हामी चाहिँ युवाहरूले, हाम्रो टोलको युवाहरूले चाहिँ एउटा गठन गऱ्यौँ। गठन गर्दा चाहिँ सबैको एउटा एउटा निष्कर्षबाट चाहिँ हामीले एउटा टिमकै निष्कर्ष निकालेर चाहिँ हामीले यस्तो यस्तो मान्छेहरूलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा प्लानिङका साथ हामी यता आएको।
हजुर हजुर। यो सहयोग गर्नका लागि चाहिँ तपाईँको चाहिँ एउटा जो हुन्छ नि आर्थिक सङ्कलन कताबाट गरिराख्नु भएको छ?
हामीले आर्थिक सङ्कलन हजुरको एउटा हामी टिम मेम्बरबाट पनि जति सकिन्छ त्यो उठाएर त्यसपछि हामीले घर दैलो कार्यक्रम आफ्नै गाउँमा घर दैलो कार्यक्रम गरेर पनि जति सकिन्छ त्यो रकमहरू सङ्कलन गरेर चाहिँ हामीले वितरणहरू गरिरहेका छौँ।
हजुर जस्तो अहिले अब टिकापुर अस्पतालको आइसोलेसनमा रहेका 6 जनालाई चाहिँ तपाईँले सहयोग गर्नुभएको छ, फलफुल सेनिटाइजर लगायत अन्य सामग्रीहरू वितरण गर्नुभएको छ।
हजुर
अहिले टिकापुरमा दुईवटा आइसोलेसनहरू छन्, एउटा सिटी हलमा पनि आइसोलेसन रहेको छ, त्यहाँ रहेका सङ्क्रमितहरूलाई पनि तपाईँले यस्तै सामग्रीहरू वितरण गर्नुहुन्छ?
हजुर, एकदमै हामीले त्यो सामानहरू रेडी नै राखेको छ।
हजुर,
उता गएर पनि अबको पश्चात उता गएर पनि हामीले उताको सङ्क्रमित व्यक्तिहरूलाई हामीले यता फलफुल सेनिटाइजरहरू मास्कहरू वितरण गरे जस्तै उता पनि हामीले वितरण गर्छ।
तपाईँको नाम?
मेरो नाम देव ओझा, म चाहिँ यो सुर्यनगर टोल सुर्यनगर युवा क्लबको अध्यक्ष।
हजुर, आज यो टिकापुर अस्पतालको आइसोलेसनमा तपाईँ एउटा आफ्नो टिमसहित यहाँ रहेका सङ्क्रमितहरूलाई सहयोग गर्नका लागि आउनुभएको छ। यो क्लबको चाहिँ तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। यो हिसाबमा चाहिँ यसरी चाहिँ अस्पतालमा रहेका सङ्क्रमितहरूलाई सहयोग गरौँ भन्ने भावना चाहिँ कताबाट आयो तपाईँलाई सोध्न चाहन्छु।
हामी चाहिँ टोलमा सबै युवाहरूले चाहिँ एउटा क्लब गठन गर्ने भन्ने योजना भयो। त्यसपछि अनि सामाजिक कार्यहरू के के गर्न सकिन्छ, हामी युवाहरूले के के गर्न सक्छौँ भन्ने कुरा आइसकेपछि सानोतिनो जति सकिन्छ आफ्नो क्षमता अनुसारका कार्यक्रमहरू गर्दै गर्दा यो कोरोनाको महामारीको समयमा अब अलिकति हाम्रो सानो सहयोगले तिनीहरूको केही हुनसक्छ, अलिकति सानो सहयोगले उनीहरूको आशा माथि हुन्छ भन्ने हिसाबले अलिकति त्यो गरेको।
अहिले कतिजना हुनुहुन्छ यो क्लबमा?
हामी चाहिँ 12 जना रहेका छौँ अहिले।
12 जना सदस्यहरू हुनुहुन्छ सबै।
हजुर हजुर।
तपाईँहरूबाट अरू युवाहरूले लिन सक्ने सन्देश पाठ के छन्,
हामी युवाहरू यो आजको समयमा युवाहरूले नै गर्नुपर्ने दायित्वहरू, समाजमा गर्नुपर्ने दायित्वहरू धेरै नै छन्।
के भन्न चाहनुहुन्छ युवा?
हामीले आफ्नो क्षेत्रमा, आफ्नो टोलहरूमा हामीले सक्दो सहयोग के के छन् त, हाम्रो दायित्वहरू के के छन् त्यो बुझेर गर्न सक्ने हाम्रो आफ्नो कामहरू, अधिकारहरू गर्न सक्यौँ भनेपछि आखिर टोल समाज यस्तै हुँदै देश पनि बन्न त्यति समय लाग्दैन होला भन्न सकिन्छ। युवाहरूलाई, सबै साथीहरूलाई ती नै हाम्रो सन्देश रहेको छ।
हवस्, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
यहाँलाई स्वागत छ टिकापुर अनलाइन टिभीमा।
Thank you.
तपाईँको परिचय खुलाइदिनुहोस् न।
नमस्कार, म आशा भण्डारी, घर यही टिकापुर हो। म चाहिँ शिक्षक।
यो सङ्क्रमित व्यक्तिहरूलाई दिने क्रममा के के को बाँडिराख्नु भएको छ तपाईँहरूले चाहिँ?
हामीले उहाँलाई चाहिँ फलफुलहरू वितरण गरिरहेको छौँ, फलफुल, सेनिटाइजर, त्यसपछि मास्कहरू।
जे होस् सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर,
यो सहयोगले कतिको चाहिँ कस्तो खालको असर पर्न सक्छ उहाँहरूमा?
सायद राम्रै लाग्छ मलाई त। खै हामीहरू पनि भित्र मनबाटै राम्रै सफाइ मनले हामीले चाहिँ अलिकति आफ्नो टोलमा आफैले पनि सेल्फ पनि पैसा उठाएर गरिरहेछौँ, सायद राम्रै होला जस्तो लाग्छ।
जस यो तपाईँहरूको यो जुन क्लब छ, खास उद्देश्य चाहिँ के बोक्नु भएको छ तपाईँहरू सम्पूर्णजनाले?
हामीहरूको चाहिँ अर्को किन सामाजिक सेवामा चाहिँ लाग्नु पर्यो, सामाजिक सेवा गरौँ सबैले, एउटा एउटा गरेर सबैले मिलेर गर्नु गरेपछि अब नहुने भन्ने केही पनि छैन, त्यसरी हामी लागेका छौँ।
युवाहरूको अति नै खाँचो छ भन्ने एउटा झल्काउन पनि जान्छ तपाईँहरूको क्लबले, होइन?
हजुर हजुर, हो,
के कस्तो चाहिँ कदमहरू चाल्दा चाहिँ अहिले युवाहरूले सही मार्ग चाहिँ रोज्न सक्छन् जस्तो लाग्छ तपाईँको?
त्यही त सामाजिक कार्यमा लाग्नु पर्यो, सफा मनले सबै काम गर्नु पर्यो, त्यही हो।
जे होस् तपाईँहरूको कार्य हेर्दा अरू युवाहरू पनि एउटा प्रोत्साहन हुने खालको यो कार्य गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ अब अहिलेका विशेष युवाहरूलाई चाहिँ?
सबैजना हामी सबै मिलेर गर्नु पर्यो, सबै आफ्नो ठाउँबाट आउनुहोस्, मिलेर गरौँ अनि समाज बनाऊ, देश बनाऊ भन्ने हो।
त्यो सानसानो सहयोगले, युवाहरूको सहयोगले धेरै काम हुन सक्छ भनेर।
हजुर।